अहिले कलियुग हो, कलियुगमा प्रत्यक्ष जसले गल्ती गर्यो त्यसले भागीदार हुनुपर्छ, भोग्दै जानुपर्छ।
जुन हिजोका दिनमा रवि लामिछानेलाई जसरी जुन प्रतिशोध तरिकाले चाहिँ जुन गरेका थिए,
एकदम एक वर्ष अगाडि रवि लामिछाने गृहमन्त्री हुँदा रवि लामिछानेलाई संसद चल्न नदिएर घेरिएको संसद त्यही हो र त्यहाँ फ्यान्ड्याङ फ्यान्ड्याङ गर्दै खुट्टा हल्लाउँदै हल्लाउँदै आएर संसद घेरेर नाच्नेहरू अहिले रमेश लेखकको माता चुइक्क बोल्दैनन् त, ठाडो शिर गर्दैनन् त।
बोल्दैनन्।
रवि लामिछाने भन्ने पात्रलाई एउटा वैकल्पिक शक्ति भएर जन्मियो भन्दैमा हरेक एङ्गलबाट धरपकड गर्दै संसददेखि सदनसम्म, सडकदेखि संसदसम्म दपेटेर यता आए पनि दपेटिया छ, उता गए पनि दपेटिया छ, गर्दै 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 गृहमन्त्रीबाट हटाइएर एउटा नभएको आरोप लगाएर लगेर जेल राख्ने काम गरियो नि, त्यो पाप अहिले कराउँदैछ, त्यो पाप हो त्यो।
हो हो हो।
अब यसको परिणाम योभन्दा धेरै भोग्न बाँकी छ, त्यो चाहिँ सुरुवात हो, पाप हो।
रवि लामिछाने यो पाप हो, पाप धुरीबाट कराएको
रविले निर्वाचन आयोगमा घन्टी चिन्ह दर्ता गरेका छन् नि, रवि भए पनि घन्टी रहन्छ, रवि नभए पनि घन्टी रहन्छ। एउटै प्रकृतिका मुद्दाहरू प्रत्यक्ष संलग्न भएकालाई ढलौटीमा छोड्न मिल्ने, जो संलग्नै नभएको र त्यो उपस्थिति नै नभएको पात्रलाई थुन्नुपर्ने र थुनेर कारबाही गर्नुपर्ने भन्ने खालको चाहिँ जुन निर्णय भयो त्यहाँ गलत भयो, त्यहाँ प्रतिशोध साधियो, राज्यको दबाब र प्रभावमा परेर न्यायालय बाध्य भएर ब्याक हट्यो।
हो हो।
यसमा चाहिँ रविमाथि अन्याय भएको छ। अन्यायको जुन दिन मिति पुग्छ त्यसपछि रवि छुट्छन्, निक्लिन्छन्, निक्लिएपछि त्यसको हिसाब किताब गर्लान्।
जुन
त बैशाखी हो त्यो, भ्रष्टाचारी जोगाउन टेकिएको बैशाखी, दुईपट्टि ठुलो इतिहास बन्ने खालका चाहिँ कुनै निर्णय छन् दुई तिहाईमा?
छैन
सत्ता टिकाउन गाह्रो भएर जोडिएको छैन, दुई तिहाईको पनि हिसाब गरिरहनुहुन्छ तपाईँ, कहाँ दम छ त्यो दुई तिहाईको?
भन्नेले त भन्छन् देउबाजी ओलीजीसँग भाउजू पचाइदिनुहोस् पर्यो अनि त्यति मात्रै भने भन्दैछन्।
ती विविध भन्लान्, तर केही पनि त्यसको अर्थ छैन। त्यस कारणले प्रतिशोधको राजनीति अन्यायपूर्ण भएको छ। यसबाट रविले न्याय पाउँछन्, घन्टीले घन्टीमय बनाउँछ। अहिले पनि रास्वपालाई चाहिँ प्लस पोइन्ट भएछ, राम्रो भएछ। गरिबले यहाँ खेतबारी बन्दकी राखेर 2-4 लाख 5 लाख रुपियाँ पैसा दिएर भिजिट भिसामा बाहिर गएर त्यो पनि बाहिर बस्न पाउनु छैन। यहाँ सुनिन्छ 3 लाखदेखि 50 लाखसम्म चाहिँ बार्गेनिङ हुन्छ अरे, कुन देश जाने कस्तो देश जाने भनेर।
हो।
भनेपछि यसरी गरिँदैछ जुन चाहिँ आपराधिक मनोबलका साथ चाहिँ मानव तस्कर गरिँदैछ। त्यसमा पनि बाध्यता यहाँको एक किसिमको चाहिँ नि गरिब गरिबै हुँदै जाने र धनी धनी हुँदै जाने दुई खेमामा बाध्यको अवस्था, देशमा चाहिँ नि रोजगारीको व्यवस्था नभएको अवस्थामा जुन
यो समय नेपाली राजनीति निकै भ्रष्टाचारमा लिप्त भयो भनेर समाचारहरू दिनदिनै आइरहेका छन्।
हजुर हजुर
अहिले जुन पछिल्लो समय निकै चर्चामा रहेको एयरपोर्ट काण्ड, जुन भिजिट भिसामा दैनिक 200 भन्दा बढीलाई पठाउने र 50 लाखको डिल गर्ने कोड चाहिँ एल कोड प्रयोग गरिने भन्ने कुरो आएको छ।
हजुर हजुर
के हो यो?
सबैभन्दा पहिला अहिले यो गृहमन्त्रीसँग प्रत्यक्ष जोडिएर उहाँले खटाएका 3 जना पात्र जसको नाम सार्वजनिक भएछ, अख्तियारमासम्म जुन विषय जोडियो भनेपछि त्यहाँ बदमासी भएको छ, भ्रष्टाचारी भएले चाहिँ भ्रष्टाचारको चाहिँ जरा गाडेको ठाउँ र चाहिँ त्यो जरालाई चाहिँ मलजलसहित अहिलेका गृहमन्त्री रमेश लेखकको सक्रियतामा या त उहाँको उपस्थितिमा त्यहाँ चाहिँ भ्रष्टाचार भयो भन्दै जुन खालको चाहिँ अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन्, यो नितान्त गणतन्त्रमाथि नै प्रहार हुने गरी भ्रष्टाचार चाहिँ मौलाएको अवस्थामा त्यसमा पनि नितान्त गृहमन्त्रीलाई मुछिएको कुरालाई लिएर चाहिँ अहिलेको अवस्थामा गृहमन्त्रीले राजीनामा दिएर स्वतन्त्र रूपमा चाहिँ छानबिनको प्रक्रिया अगाडि बढाउनुपर्छ।
भयो। हो। हजुर। हजुर।
दोषी भए र दोषी करार भए कारबाहीको भागीदार हुनुपर्छ भन्ने चाहिँ आम नागरिकको तर्फबाट भन्न चाहन्छु।
हाम्रो यो एयरपोर्टलाई त कमाइ खाने भाँडो, कमाउ थलो बनाएछन् है,
त्यस्तो भन्दा पनि गरिबी शोषण गर्ने भाँडो भन्नुहोस् न,
गरिबी शोषण गर्ने भाँडो।
जो कि एउटा गरिबले यहाँ खेतबारी बन्दकी राखेर 2-4 लाख 5 लाख रुपियाँ पैसा दिएर भिजिट भिसामा बाहिर गएर त्यो पनि बाहिर बस्न पाउनु छैन। यहाँ सुनिन्छ 3 लाखदेखि 50 लाखसम्म चाहिँ बार्गेनिङ हुन्छ अरे, कुन देश जाने कस्तो देश जाने भनेर।
हो।
भनेपछि यसरी गरिँदैछ जुन चाहिँ आपराधिक मनोबलका साथ चाहिँ मानव तस्कर गरिँदैछ, त्यसमा पनि बाध्यता यहाँको एक किसिमको चाहिँ नि गरिब गरिबै हुँदै जाने र धनी धनी हुँदै जाने दुई खेमामा बाध्यको अवस्था, देशमा चाहिँ नि रोजगारीको व्यवस्था नभएको अवस्थामा जुन रवि लामिछाने भन्ने पात्रलाई एउटा वैकल्पिक शक्ति भएर जन्मियो भन्दैमा हरेक एङ्गलबाट धरपकड गर्दै संसददेखि सदनसम्म, सडकदेखि संसदसम्म दपेटेर यता आए पनि दपेटिया छ, उता गए पनि दपेटिया छ, गर्दै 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 गृहमन्त्रीबाट हटाइएर एउटा नभएको आरोप लगाएर लगेर जेल राख्ने काम गरियो नि, त्यो पाप अहिले कराउँदैछ, त्यो पाप हो त्यो।
हो। हो। हो।
अब यसको परिणाम योभन्दा धेरै भोग्न बाँकी छ, त्यो चाहिँ सुरुवात हो, पाप हो।
रवि लामिछाने यो पाप हो, पाप धुरीबाट कराएको।
अहिले कलियुग हो, कलियुगमा प्रत्यक्ष जसले गल्ती गर्यो त्यसले भागीदार हुनुपर्छ, भोग्दै जानुपर्छ।
जुन हिजोका दिनमा रवि लामिछानेलाई जसरी जुन प्रतिशोध तरिकाले चाहिँ जुन गरेका थिए,
एकदम एक वर्ष अगाडि रवि लामिछाने गृहमन्त्री हुँदा रवि लामिछानेलाई संसद चल्न नदिएर घेरिएको संसद त्यही हो र त्यहाँ फ्यान्ड्याङ फ्यान्ड्याङ गर्दै खुट्टा हल्लाउँदै हल्लाउँदै आएर संसद घेरेर नाच्नेहरू अहिले रमेश लेखककोमा त चुइक्क बोल्दैनन् त, ठाडो शिर गर्दैनन् त, लाज हुँदो रहेछ यिनीहरूलाई।
बोल्दैनन्, गर्दैन। संसदमा सबैभन्दा बढी कुर्लिने गगन थापा, विश्वप्रकाश कहाँ छन् अहिले?
अब यस्तो म काङ्ग्रेस पार्टी ठुलो हो, हामी धेरै सिटवाला हो भनेर हिजो संसदमा कुर्लिँदै थिए।
नैतिकताको पाठ तिनीहरूले सिकेका छैनन्। नैतिकता भन्ने छैन क्या है? के हो यो? हो।
अब अहिले त धेरैवालाले जति भ्रष्टाचार गरे नै हुन्छ भनेर अर्को एउटा सुनकाण्ड नै आएको छ नि, हेर्नुभएको छैन? दुई तिनवटा गाडी उपहार र चाहिँ नि रोयलेक्स सुनको घडी म खोलिदिउँ पोल भनेर चाहिँ नि एउटा सांसदलाई एउटा नेतालाई अर्को नेताले, एउटा सांसदलाई अर्को सांसदले पोल गरेको, घोषपेच गरेको।
होइन, यो कार्यक्रममा सोभिताजीले भन्नुभएछ काङ्ग्रेसलाई मान्छे उभिएको देख्न हुन्न, देख्यो कि बेचिहाल्छ भन्नुभयो।
हजुर,
के हो यो?
अब त्यो यहाँनिर यस्तो छ, सोभिता गौतम जो सांसद
हो।
काठमाडौँ जिल्लाको 2 नम्बर क्षेत्रमा सांसदको उम्मेदवार बन्दाखेरिदेखि सोभिता गौतमको बारेमा केही बुझ्ने र बुझाउँदै केही बुझ्ने प्रयास गरेका मान्छे हो, पढे लेखेको एक्टिभ चेतनशील नारी, त्यसमा पनि आफै कानुनी अधिवक्ता भएको कारणले न्यायालयको सम्मान गर्नुपर्छ, न्यायालयलाई चाहिँ इज्जत गर्नुपर्छ भन्दै गर्ने पात्र।
हो। अहिलेका गृहमन्त्री पनि त अधिवक्ता हुनुहुन्छ।
मैले एक बुझाउन चाहेँ, पात्र जे गर्नुपर्ने थियो, जे भन्नुपर्ने थियो त्यो पक्का नितान्त हिजो अरूलाई पाठ सिकाउनेलाई सिकाउनको लागि लले ल नै काट्ने हो नि त।
हो।
त्यस कारणले रमेश लेखकलाई त्यो पढाइदिएको पाठ ठिक हो।
जुन रवि लामिछानेले केही समय अगाडि अदालत परिसरबाट भनेका थिए, यो खाल्डो यति ठुलो खनिएको छ कि यो खाल्डोमा यी सबै नेताहरू पर्नेछन्, मात्र फरक यति हो, यो खाल्डोको परीक्षार्थी म मात्रै हो, म पहिलो चाहिँ म होला, आउ पर्ने चाहिँ सबै हुनेछन्, दोस्रो चाहिँ के रमेश लेखक पर्न लाग्यो हुन्।
अब एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेलाई खन्न, पूर्णलाई खनेको खाल्टो जति खन्नु पर्थ्यो त्योभन्दा ठुलो खन्यो, त्यो खाडलमा एक दिन तिमीहरू पनि पर्ने छौ भनेर रवि लामिछानेले भनेका थिए।
हो।
रवि लामिछानेलाई खनेको खाल्टोमा अरू को को पर्न बाँकी छ ती त पर्छन्, रमेश लेखक त अहिले अर्को बाटोबाट देखिँदैछन्। त्योभन्दा पनि यहाँ पर्नुपर्ने गिरिबन्धु, पर्नुपर्ने भाटभटेनी, पर्नुपर्ने बाँसबारी, पर्नुपर्ने बाल मन्दिर, पर्नुपर्ने यो व्हाइट बडी लगायतका थुप्रै फाइलहरू छन्, तीबाट थुनिने र पर्ने फस्ने बाँकी छ।
जुन अब गृहमन्त्री रमेश लेखकलाई जुन अहिले यो मानव तस्करको जुन आरोप लागेको छ, यो विषयमा राजीनामा दिने हो भने इन्दिरालाई पनि तानिन्छन् भन्ने कुरा आएको छ नि।
हजुर, होइन, इन्दिरा तानिनी नतानिनी भन्दा पनि अहिलेको तत्कालीन गृहमन्त्री रमेश लेखक भागीदार हुनुपर्छ, इन्दिरा राणाबाट हुनुहुँदैन भन्ने होइन।
हो
कोही पनि कानुन उल्लङ्घन गरेर भ्रष्टाचार गर्छ, पदीय दुरुपयोग गरेर चाहिँ मानव तस्कर गर्छ, पदीय हैसियत गुमाएर चाहिँ नि लुटपाट र चाहिँ अन्याय अत्याचार भ्रष्टाचार गर्छ भने मेरो तेरो हाम्रो होइन, सबै कानुनको भागीदार हुनुपर्छ, सबैलाई कारवाही हुनुपर्छ।
जुन अब गृहमन्त्री रमेश लेखक अहिले हुनुहुन्छ, जुन प्रधानमन्त्री विरुद्ध जुन अभिव्यक्ति दिनुभएको थियो, जुन 15 गते जुन आफ्ना कार्यकर्ताहरूले कब्जा गर्नुपर्छ भन्ने अभिव्यक्ति दिएकै कारणले केही व्यक्तिले चाहिँ समाज भड्काउ अभिव्यक्ति दिनुभयो भने उजुरी दिए, उल्टै पक्राउ परे होइन।
हजुर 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 हजुर।
अब यतिखेर गृहमन्त्री रमेश लेखकमाथि नै प्रश्न उठ्दै गर्दा तपाईँको विश्लेषण अनुसार, तपाईँले बुझे अनुसार के अब राजीनामा दिनुपर्ने अवस्था हो देख्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला रमेश लेखक गृहमन्त्री काङ्ग्रेसको होइन, आम नागरिकको, नेपाली जनताको।
नागरिक।
त्यस कारणले अहिले भएको भ्रष्टाचारको मुद्दा या त मानव तस्करको विषयमा जुन मुद्दा उठ्यो भनिसकेपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। नैतिकताको आधारले उहाँ त्यो पदमा बस्न योग्य हुनुहुन्न, बाहिर बसेर फेस गर्नुपर्छ र प्रमाणित भएन भने फेरि बाली हुन सक्नुहुन्छ, अन्यथा कारवाहीको भागीदार हुनुहुन्छ।
तर यो यतिखेरको समयमा अब भ्रष्टाचारले लिप्त भयो कि यो नेपाली राजनीति, यसलाई चाहिँ अब सफा गर्छु भने नयाँ युवालाई पनि आउन दिन्नन्, प्रतिशोध गरेर अब आफ्नालाई काका अरूलाई पाका गर्दै इमेट आमेट कतातिर धकल्ने हो होइन, जेलको बाटो लगाउँदै कता कता जाने हो।
हजुर हजुर।
यसरी गर्दै गर्दै गर्दा र नेपाली जनतालाई दिनुपर्ने सेवा सुविधा पनि नदिने र आफू चाहिँ भ्रष्टाचारमा लिप्त भइरहने हो भने अब हाम्रो नेपाली समाज कतातिर ढल्किन्छ, नेपाली राजनीति कसरी अगाडि बढ्छ?
सबैभन्दा भ्रष्टाचारको जरैदेखि उखेल्नुपर्छ। भ्रष्टाचारीहरूलाई चाहिँ नि आम जनताले तिरस्कार गर्न सिक्नुपर्छ र स्वतन्त्र नागरिकहरू, आम नागरिकहरूको चाहिँ एउटा मोर्चाबाट नागरिकहरू सक्रिय रूपमा चाहिँ नि सक्रिय भूमिका निर्वाह गर्दै भ्रष्टाचारको विरुद्ध एकजुट हुन जरुर छ, त्यसबाट मात्रै सम्भव छ।
सहकारी जस्तो प्रकरणमा गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछानेलाई राजीनामा मागिएको थियो।
हजुर।
अहिले मानव तस्कर जस्तो जघन्य अपराध
अब एउटा सुन्नुहोस् न, भुटानी शरणार्थीको विषयमा मान्छे बेचियो, आरोप प्रत्यारोप खुलेर आयो, तर कसैले पनि त्यो विषयमा आवाज उठाएनन् र काङ्ग्रेस एमाले मिलेर संयुक्त सरकार बनाएर त्यो फाइल चाहिँ उल्टो बन्द गर्न लगाइयो, दोषीमाथि कारबाही गर्न सक्रिय रूपमा भूमिका निर्वाह गरिएन भने त्यो त एउटा हिजोको भयो।
बेचियो।
आज प्रत्यक्ष रूपमा रमेश लेखक जोडिएको कुरा बजारीकरण भएर र मान्छे भिजिट भिसामा यसरी जाँदैछन् है भन्दै गर्दा र गइरहेका कुरा चाहिँ सार्वजनिक हुँदा र चाहिँ अख्तियारले छापा हान्दाखेरि शुद्ध यसलाई चाहिँ छानबिनको दायरामा ल्याइँदैन र पदबाट राजीनामा दिन खोजिँदैन भने यहाँ नैतिकताको पाठ अरूलाई सिकाउनुको अर्थ के?
अब के त रवि लामिछानेलाई लाग्ने हतकट्टी, रवि लामिछानेलाई जुन कानुनले पक्ड्यो, अब अहिलेका सामान्य व्यक्तिहरूलाई छुन्छ छोला?
लाग्नुपर्छ, अहिले लाग्नुपर्छ, नलागे भोलि लाग्छ, कानुनी दायरामा आउनुपर्छ, उहाँहरू कानुनी दायराको भागीदार हुनुपर्छ, कठघरामा उभिनुपर्छ, भ्रष्टहरू जेल जानुपर्छ।
पछिल्लो समय व्यवस्था विरुद्धै पनि उठेका केही आवाजहरू पनि छन् यतिखेर, राजा ल्याउँछौँ भनेर उफ्रिएका पनि छन्।
हजुर हजुर हजुर
15 गते देशव्यापी रूपमा अनिश्चितकालीनको लागि आन्दोलन अगाडि बढाउने पनि तयारीमा छ।
हजुर।
देशको प्रधानमन्त्री केपी शर्माजीले एउटा शब्द बोल्नु भएको छ, 15 गते 11 बजेदेखि 2 बजेसम्म कसले के ल्याउने हो, कता कता के के कार्यक्रम गर्ने हो त्यसको रेखा नराख्नु र 11 बजेदेखि 2 बजेसम्म एमालेको कब्जामा हुनेछ, एमालेको युवाहरूको कब्जामा हुनेछ, तयार रहनु आदेश त्यतिखेर आउनेछ, आफ्ना कार्यकर्ताहरूलाई भन्नुभएको छ। के हो यो?
एउटा कुरो चाहिँ के भने केपी शर्मा ओलीले 11 बजेदेखि 2 बजेसम्म उपत्यका हाम्रो कब्जामा हुन्छ भनेर भन्दै गर्दा र राष्ट्रिय मानवाधिकार आयोगले यस्ता खालका हिंसा भड्किने खालका गतिविधि र अभिव्यक्तिहरू नदिन, नगर्न, नगराउन चाहिँ एउटा आग्रहसहितको विज्ञप्ति नै जारी गरेका छ।
विज्ञप्ति निकाले जारी गरेको छ।
त्यस कारणले के भन्नुपर्छ भने प्रधानमन्त्री देशको पनि भएको कारणले, एमालेको मात्र नभएको कारणले, यो देश र जनताको चाहिँ प्रतिनिधित्व गरेको प्रधानमन्त्री भएको कारणले पदमा बसेर पदीय हैसियत बिर्सेर देश र जनतालाई अन्याय हुने गरी भिडन्त हुने हिसाब किताबको अभिव्यक्ति दिएर यस्ता खालका चाहिँ शब्द उच्चारण गर्नु हुँदैन थियो।
हो हो हो।
यहाँनिर गल्ती भएको छ र यस्ता गल्तीहरू नदोहोरिन, नदोहोऱ्याउन चाहिँ अनुरोध गर्छु।
के सम्भव होला 15 गते आफ्ना कार्यकर्ताहरूको कब्जामा काठमाडौँ रहन्छ?
एउटा कुरो त के हो भने 15 गते काठमाडौँ न त एमालेको नेता केपी ओलीले भनेका कारणले काठमाडौँ एमालेको कब्जामा रहन्छ, न त राजावादीहरूले भनेको आधारमा राजावादीहरूको कब्जामा रहन्छ। काठमाडौँ, ललितपुर र भक्तपुर आम नागरिकको सम्पत्ति हो, नागरिकको अधीनमा रहन्छ, नागरिकको नियन्त्रणमा रहन्छ। के हो भने विकृति विसङ्गतिको विरुद्ध आवाज उठाउनको लागि सम्पूर्ण नागरिकलाई अधिकार छ।
हो।
राजावादीले आफ्नो नारा लिएर आफ्नो अधिकार माग्नको लागि अगाडि बढे, राजावादीको कुरो भई। प्रधानमन्त्री केपी ओलीका नेता कार्यकर्तालाई सडकमा अथवा चाहिँ काहीँ निकालिन्छ भने उनीहरूको आफ्नो माग हो, तर सत्तामा बसेर सडक आन्दोलन गर्नु अथवा सत्तामा रहेर सडक भड्काउनु कतिसम्म न्यायोचित हो, यसको हिसाब भोलि नागरिकहरूले समीक्षा गर्दै मूल्य फिर्ता गर्छन्, त्यो बुझ्नुपर्छ।
हेर्नुहोस् त, योभन्दा पहिला पनि चैत 15 गते कार्यक्रम हुँदाखेरि प्रधानमन्त्रीले 10-15 हजारको जुलुस त दिनदिनै भइरहेछ, के नै हुनेछ, के के नै हुनेछ भनेर त्यो हावातालको तरिकाले त्यो प्रचार गरिरहेछ। अहिले पनि त्यही पनि गरिरहनु भएको छ। किन हाम्रो प्रधानमन्त्रीजीलाई किन यस्ता उटपट्याङ उटपट्याङ गर्ने, उटपट्याङ उटपट्याङ अभिव्यक्ति दिने, अगाडि बढ्ने के हो यो?
एउटा कुरो चाहिँ के हो, एउटा कुरो चाहिँ के हो भने प्रधानमन्त्री जस्तो एउटा गरिमामय पदमा बसेर एउटा जिम्मेवार व्यक्तिको भूमिका निर्वाह गरेर देश र जनताको न्यायको लागि बसेको प्रधानमन्त्री पदले त्यो पदीय हैसियतले बोल्न मिल्दैन थियो, जो उहाँको अभिव्यक्ति आइरहेको छ।
सम्माननीय पदमा रहेर सम्माननीय अभिव्यक्ति दिनु भएन
एउटा दिनु भएन। र अर्को कुरो भनेको उहाँ त 3 करोड नेपालीकै प्रधानमन्त्री हो, राजावादीको होइन, म काङ्ग्रेस र एमालेको मात्रै हो भनेर उहाँले त्यो तर्क गर्न मिल्दैन, त्यो अभिव्यक्ति दिन मिल्दैन।
त। हो
जित्नेको मात्रै प्रधानमन्त्री होइन नि त, हार्नेको पनि प्रधानमन्त्री हो, भोट नदिनेको पनि प्रधानमन्त्री हो।
हो हो।
त्यस कारणले उहाँले त्यो पदमा गइसकेपछि पदीय मर्यादा बिर्सिनुभयो जस्तो लाग्छ मलाई।
तर केही राजावादीहरूले पनि के भन्दछन् भने सम्झौता चाहिँ नगर्ने, प्रधानमन्त्रीलाई चाहिँ लखट्ने रे, हेलिकप्टरको सेवा सुविधा दिने रे। यो अभिव्यक्ति कसरी हेर्नु भएको छ?
यसलाई चाहिँ एउटा कुरो के भने हिंसा भड्किने गरी दुवै पक्षले यी अभिव्यक्तिहरू दिनु हुँदैन। यता प्रधानमन्त्रीको प्रश्नको उत्तर सुन्नुहोस् न, यस्तो प्रधानमन्त्रीको प्रश्नको उत्तर उतार आयो होला नि त।
किन यसरी दुवै पक्ष हिंसात्मक तरिकाले अगाडि बढ्न खोज्यो कि? हेर्नुहोस् त, केही समय अगाडि जुन कार्यक्रम भयो हिंसात्मक, जुन दुईजनाले मृत्युवरण गरे, दुईजनाको मृत्यु भयो, फेरि पनि त्यस्तै अभिव्यक्ति दिइरहेका छन्।
हजुर
अब मृत्यु हुने त मर्ने त नेपाली जनता हो नि, सर्वसाधारणको हो नि।
सुन्नु, नेपाली जनता हो, सर्वसाधारण हो, आम नागरिक हो, जो मरे पनि नागरिक नै मर्ने हो।
हो हो हो,
काङ्ग्रेस मरोस्, एमाले मरोस्, माओवादी मरोस्, राजावादी मरोस्, एउटा कुनै बाटा हिँड्ने बटुवा मरोस्, जो मरे पनि त नागरिक त नागरिकै हो नि त।
नागरिक हो, नेपाली नागरिक हो।
त्यस कारणले हिंसा भड्किने किसिमको अभिव्यक्ति र हिंसा भड्काउने खालको चाहिँ अभिव्यक्ति दुइटै अमान्य छ। यो राम्रो पक्ष होइन। यसले देश काल परिस्थिति चाहिँ जुन अहिलेको गणतान्त्रिक पद्धति र व्यवस्थालाई नै धक्का पुग्ने खालका अभिव्यक्तिहरू छन्, यसलाई बेलैमा सम्झौताद्वारा निवारण गर्नुपर्छ र निवारण गरिएन भने यसबाट आउन सक्ने र हुन सक्ने सम्भावित घटना योभन्दा धेरै भयावह हुन्छ। त्यसको लागि चाहिँ दुवै पक्ष संयम हुनको लागि चाहिँ आग्रह गर्छु।
जुन अब ठिक छ, उसो त हामी अन्तिममा पनि छौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि पूर्वपक्षमै हुनुहुन्छ, सर्वोच्च पुगेका थिए, जुन सर्वोच्चले पनि उच्चकै सदर गरिदिएको छ।
हजुर हजुर,
अब रासपाको राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
केही भएको छैन। रविले निर्वाचन आयोगमा घन्टी चिन्ह दर्ता गरेका छन् नि। रवि भए पनि घन्टी रहन्छ, रवि नभए पनि घन्टी रहन्छ, एउटा। र अर्को रवि लामिछाने सर्वोच्च गएर बाहिर निक्लिँदाखेरि पनि बाहिर निक्लिएर फेरि जाने जिल्ला पुनरावेदन उच्च भनौँ न, उच्च र सर्वोच्चै थियो।
हो हो
सर्वोच्चले उच्चको आदेश नै सदर भन्दाखेरि पनि जाने जिल्ला र उच्च नै हो।
हो
तर रह्यो के भने एउटै प्रकृतिका मुद्दाहरू प्रत्यक्ष संलग्न भएकालाई ढलौटीमा छोड्न मिल्ने, जो संलग्नै नभएको र त्यो उपस्थिति नै नभएको पात्रलाई थुन्नुपर्ने र थुनेर कारबाही गर्नुपर्ने भन्ने खालको चाहिँ जुन निर्णय भयो त्यहाँ गलत भयो, त्यहाँ प्रतिशोध साधियो, राज्यको दबाब र प्रभावमा परेर न्यायालय बाध्य भएर ब्याक हट्यो।
हो हो।
यसमा चाहिँ रविमाथि अन्याय भएको छ। अन्यायको जुन दिन मिति पुग्छ त्यसपछि रवि छुट्छन्, निक्लिन्छन्, निक्लिएपछि त्यसको हिसाब किताब गर्लान्।
जुन निकिता पौडेलले पनि जुन आशा अपेक्षा जुन आदेशको थियो त्यो मैले पाएन, न्याय पाएन भन्नेको जस्तो अभिव्यक्ति दिनुभयो, फेसबुकमा पोस्ट गर्नुभयो।
सुन्नुहोस् न, न्याय पाएन त सर्वसाधारण 3 करोड जनतामा काङ्ग्रेस, एमाले, माओवादी या त विभिन्नवादीका चाहिँ नि थोरै पर्सेन्ट बाहेक
हो
सबैले, काङ्ग्रेसले पनि रविलाई अन्याय भयो भनेको छ, एमाले पनि रविलाई अन्याय भयो भनेको छ, माओवादीले पनि रविलाई अन्याय भयो भनेको छ भने सबैले रविमाथि अन्याय भयो, यो प्रतिशोध हो, यो राम्रो काम भएन भनेको छ।
हो।
प्रतिशोधको राजनीतिक यति खतरनाक हुन्छ, भोलि देश जसले चलाए पनि, सत्ता जोमा जो पुगे पनि, सत्ता जसले चलाए पनि प्रतिशोधको राजनीतिले यिनीहरूको अन्त्य हुन्छ, यिनीहरूको भविष्य डामाडोल हुन्छ।
भविष्य डामाडोल हुनुहुन्छ।
एकदमै
कसरी डामाडोल हुन्छ? आधारहरू कसरी देख्नुहुन्छ? रविलाई त अब हालिसक्यो भित्र,
हाल्या छैन, यो त एउटा प्रक्रिया हो। मुद्दा चलिसकेपछि प्रक्रियामा छुटेर आउँछन् नि त,
रवि छुट्छन्।
छुट्छन्। एउटा रवि भित्र छन्, छुट्छन्, हजार रवि जन्मेका छन्।
84मा रवि के 84 रवि बिना होला कि रविमय होला?
सुन्नुहोस् न, अहिलेको अवस्थामा रवि बिना हुन्छ, चुनाव चाहिँ रविमय हुन्छ, रवि विहीन हुन्छ, रविमय हुन्छ।
रविमय हुनेछ।
यस कारणले 884 नै यदि चलिरह्यो भने रविमय चुनाव हुन्छ, ढुक्क हुनुहोस्।
तर यसरी दुई तिहाईको सरकार सङ्ख्याको हिसाबले, सिटको हिसाबले नै धन्नै धन्नै दुई तिहाई पुग्न खोजेको छ।
हजुर,
तर एउटा व्यक्तिमाथि, एउटा पार्टीमाथि लखटिनु पर्ने त्यसलाई
त्यो दुई तिहाई तपाईँ नअल्मलिनुहोस् न। दुई तिहाई भने त बैशाखी हो, त्यो भ्रष्टाचारी जोगाउन टेकिएको बैशाखी दुईपट्टि ठुलो इतिहास बन्ने खालका चाहिँ कुनै निर्णय छन् दुई तिहाईमा?
दुई तिहाई होइन छैन
सत्ता टिकाउन गाह्रो भएर जोडिएको छैन दुई तिहाईको पनि हिसाब गरिरहनुहुन्छ तपाईँ, कहाँ दम छ त्यो दुई तिहाईको?
भन्नेले त भन्छन् देउबाजी ओलीजीसँग भाउजू पचाइदिनुहोस् पर्यो अनि त्यति मात्रै भने भन्दैछ।
ती विविध भन्लान्, तर केही पनि त्यसको अर्थ छैन। त्यस कारणले प्रतिशोधको राजनीति अन्यायपूर्ण भएको छ। यसबाट रविले न्याय पाउँछन्, घन्टीले घन्टीमय बनाउँछ। अहिले पनि रासपालाई चाहिँ प्लस पोइन्ट भएको छ, राम्रो भएको छ।
प्लस पोइन्ट कसरी भयो?
यस कारणले हो रवि भित्र हुनु अहिले 48,000 चाहिँ 48 लाख कार्यकर्ता सदस्य बने भनेर चाहिँ आउनु त्यो कति महत्त्वपूर्ण कुरो छ अथवा कति ठुलो कुरो छ, त्यहाँ हेर्नुहोस् न।
हो, देश त रविमै बन्दैछ, रविको झन् कार्यकर्ताहरू बढ्दैछन्।
बस यसैलाई हेर्नुहोस् न, रवि भएन त एउटा रवि पो गएछन् त, अरू रवि त धेरै जन्मेछन् नि त। हिजो अस्ति एउटा मिडियामा हेर्दै थिएँ, को पूर्व कर्नेल चाहिँ रविको पार्टीमा प्रवेश गरे भनेर विज्ञापन आइरहेको थियो। सेना रिटायर भए रविमा, पुलिस रिटायर भए रविमा, मास्टर रिटायर भए रविमा।
होइन, रविमै जानुपर्ने त्यस्तो के रहेछ? रवि बन्नुपर्ने, राजसभा जानु पर्यो।
रवि यस्तो रहेछ, रवि होइन रासपा हो, रासपा होइन रवि हो कि।
हो
रविकै कारणले जन्मिएको रासपा भएको कारणले रवि भनिएको हो नि त, गएका त रासपामा हो नि त।
हो।
आमूल परिवर्तनको भविष्य रविमा मात्रै छ अथवा रासपामा मात्रै छ भन्ने कुरो बुझेर रासपामा गएका हुन्।
तर रवि के अरे अहिलेका सम्माननीय गृहमन्त्री रमेश लेखकलाई एमाले र काङ्ग्रेसले क्लिन चिट दियो, जुन रवि लामिछानेलाई सारा नेपाली जनताले क्लिन चिट दिए, तर रविलाई चाहिँ
हजुर हजुर हजुर, बस हो। जनताको मनमा जो बस्न सकेको थियो जनताले क्लिन चिट दिए, जो जनताको मनमा बस्न सकेका थिएनन् उनलाई पार्टीको एउटा नेतृत्व पङ्क्तिले दियो। अदालतले त दिएको छैन नि त, भोलि कानुनले त दिएको छैन नि त।
कानुनी दायरामा त जान बाँकी छ नि त।
होइन, एमाले काङ्ग्रेसलाई त प्रहरी प्रशासन केही पनि चाहिँदो रहेछ, पार्टीले मिटिङ गरेर क्लिन चिट दिँदो रहेछ।
बास त्यही त हो त शक्तिको दुरुपयोग भने। शक्तिको दुरुपयोग भनेकै यही हो।
शक्तिको दुरुपयोग गरेकै हुन्, दुरुपयोग।
यहाँभन्दा कति बुझ्नुहुन्न? शक्तिको दुरुपयोग गरेको बुझ्नुहुन्न? मानव तस्कर गर्ने गृह मन्त्रालयमा बसेर अनि होइन गृह कर्मचारीले गलत गरेर गृहमन्त्रीले कहाँ राजीनामा दिन्छ भनेर बोल्ने। त्यस कारणले शक्तिको दुरुपयोग भएको हो। पद, पैसा र पावर सधैँ रहँदैन, अन्याय गर्नु हुँदैन है भनेर चाहिँ नि आम नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेताहरूलाई चाहिँ सुझाव दिन चाहन्छु।
अहिले त राजीनामा दिनु पर्यो र कारबाही हुनु पर्यो भनेर देशका प्रधानमन्त्री गृहमन्त्रीलाई अदालतमा मुद्दा दर्ता पुगेको छ।
हो, मैले अघि मात्रै एउटा यसो अनलाइन खबर हेर्दै थिएँ, गृहमन्त्रीलाई पनि मुद्दा दर्ता गरेको रहेछ र प्रधानमन्त्रीलाई पनि मुद्दा दर्ता गरेको रहेछ।
हो,
पक्राउ कहिले हुन्छ हुन्छ हुँदैन होइन, 400 चान्चुनले चाहिँ त्यो मेसेन्जर र चाहिँ नि म्यासेज मार्फत चाहिँ त्यो भिडियो सार्वजनिक गरेछन्।
तर कार्यान्वयन त हुँदैन होला,
यस्तो हो, यिनका पाला नभए अर्काको पाला हुन्छ नि त, दर्ता भयो त प्रक्रिया भइगयो नि त,
पालो सबको आउनेछ, समय नै भगवान,
आउँछ। रविलाई पूर्ण खनेको खाल्टोमा
यिनीहरू पनि आउनेछन्।
यिनीहरू पनि पर्नेछन्, त्यो चाहिँ कसले लैजान्छ भन्ने मात्रै।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।